नेपाल इन्फ्रास्ट्रक्चर बैंकको साधारण सेयर खुल्ला भएको छ। सो बैंकको 8 अर्ब रुपैयाँ बराबरको साधारण सेयर शुक्रबारदेखि बिक्रीका लागि खुल्ला गरिएको हो। यो सेयर हालसम्म बजारमा जारी भएका साधारण सेयरहरूमध्येकै सबैभन्दा ठूलो हो। यो सेयरका लागि आगामी मंगलबार साँझ 5 बजेसम्म आवेदन दिन सकिनेछ। नेपालकै एकमात्र पूर्वाधार बैंकको रूपमा रहेको इन्फ्रास्ट्रक्चर बैंकले आफ्नो चुक्ता पुँजीलाई 20 अर्ब पुर्याउन सो बराबरको आइपिओ ल्याउन लागेको हो। 8 अर्बको रुपैयाँको 8 करोड किता आइपिओ मध्ये 5% हुन आउने 40 लाख किता सेयर सामूहिक लगानी कोषका लगानीकर्तालाई तथा 0.20% हुने 1,60,000 किता सेयर कर्मचारीलाई छुट्याइएको छ। बाँकी रहेको 7,98,40,000 किता सेयर सर्वसाधारणलाई बाँडफाँड गरिनेछ। निफ्राले आइपिओ निष्कासनका लागि यही मङ्सिर 8 गते धितोपत्र बोर्डमा निवेदन दिएको थियो। बोर्डले निवेदनबारे अध्ययन गरी मङ्सिर 24 गते बैंकलाई आवश्यक जिज्ञासा पठाएको थियो। बोर्डले पठाएको जिज्ञासाको बारेमा जवाफ प्राप्त भएपछि बोर्डले पुस 10 गते बैंकको आइपिओ र विवरण पत्रलाई अन्तिम स्वीकृति दिएको थियो। बोर्डको स्वीकृतिसँगै सो विवरण राष्ट्र बैंक र कम्पनी रजिस्टरमा दर्ता गरी विवरणसहित आह्वान पत्र समेत प्रकाशन गरिएको छ। यसअघि बैंकले एनआइबिएल क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरिएको छ। सेयरको प्रत्याभूतिकर्ता भने नागरिक लगानी कोषलाई तोकिसकेको छ। निफ्राको आइपिओबारे भुल्नै नहुने तथ्यहरू यस प्रकारका छन्। नेपालको सबैभन्दा ठूलो आइपिओको रूपमा आउन लागेको यो सेयरप्रति यतिबेला सबैको चासो छ। स्वीकृत आवेदकमध्ये सबैले प्राप्त गर्न सक्ने भएकोले यो सेयर सबैको आकर्षणको केन्द्र बनेको हो। तर यसप्रति आकर्षण बढ्नुको विविध कारण छन्। पहिले त लामो समयपछि कमर्सियल ब्याङ्किङ क्षेत्रमा एउटा नयाँ ब्याङ्क थपिएको छ। यो मूल आकर्षणको विषय हो। सबैभन्दा ठूलो वा सबैलाई पर्ने आइपिओ भएकोले पनि यसमा अर्को आकर्षण देखिएको हो। पछिल्लो समय दोस्रो बजारमा आएको उछालले यस्ता सेयरको कारोबारमा उच्च नाफाको अपेक्षा गरेकोले पनि लगानीकर्ताहरू यसमा उत्साहित भएका छन्। अपेक्षा गरे अनुसार भए वा नभए पनि यो बैंकमा गरिएको लगानीबाट दोस्रो बजार मार्फत उचित कारोबार हुने सम्भावना पनि उत्तिकै रहेको जानकारहरू बताउँछन्। त्यसो भन्दै गर्दा आइपिओ भन्नुअघि लगानीकर्ताले केही विषय भने जान्नै पर्ने हुन्छ, जुन यस प्रकारका छन्। 1. 10 किताको भ्रम नपाल्नुहोस्। अहिले बजारमा आइपिओ भन्ने बित्तिकै 10 किता भन्ने भ्रम व्यापक छ। त्यसैले अहिले पनि लाखौं लगानीकर्ता यस्ता छन् जो आइपिओमा 10-10 किताका दरले भर्ने तयारी गरिरहेका छन्। तर निफ्राको आइपिओ भर्दा यस्तो भ्रम घातक हुन सक्छ। यसले धेरै सेयर पर्ने सम्भावना बन्द गरिदिन्छ। अघिल्लो पटक चन्द्रागिरी हिल्सको आइपिओमा 13 लाखभन्दा बढी आवेदकले आवेदन दिएका थिए। आवेदकको त्यो संख्या योभन्दा बढी हुने निश्चित नै छ। यस्तो संख्या करिब 15 लाख पुग्ने अनुमान छ। यो हिसाबले पनि प्रत्येक व्यक्तिले 50 कितासम्म सेयर पाउने निश्चित जस्तै छ। तर थाहा नपाएर वा पाएर पनि लगानी गर्ने क्षमता नभएर समेत कतिपयले थोरै मात्र लगानी गर्ने तयारी गरिरहेका हुन सक्छन्। यदि त्यसो भयो भने यसले थप सेयर बाँडफाँडको सम्भावना बढाउँछ। यसले यो आइपिओमा 60 किता वा सोभन्दा माथि आवेदन दिन पर्ने आवश्यकता छ। 2. दुईवटा अकाउन्टबाट आवेदन नगर्नुहोस्। अहिले एउटा व्यक्तिको नाममा दुईवटासम्म डिम्याट खाता खोल्न सक्ने व्यवस्था छ। तर यसरी दुईवटा डिम्याट खाता खोल्न दिनुको कारण अरू केही होइन, एउटा डिपीको सेवा चित्त बुझ्दो भएन भने अर्कोमा खाता खोलेर आफ्नो अभौतिक सेयरहरू त्यसमा ट्रान्सफर गर्न सकियोस् भन्ने हो। तर कतिपयले दोब्बर सेयर पर्ने लोभले दुईवटै अकाउन्टबाट आवेदन गरिरहेका हुन्छन्। यदि यस्तो भयो भने दुईवटै आवेदन रद्द हुन्छ। यसले गर्दा सेयर पाउने अवसरबाट त्यस्तो लगानीकर्ता वञ्चित हुन सक्नेछ। सिडिएस एन्ड क्लियरेन्स लिमिटेडको केन्द्रीकृत प्रणालीले यसलाई तत्कालै पत्ता लगाइहाल्छ। त्यसैले यो मात्र नभएर कुनै पनि आइपिओमा आवेदन गर्दा दोस्रो आवेदन गर्ने गल्ती कहिले नगर्नुहोस्। 3. बैंकमा पर्याप्त मौजात राख्नुहोस्।
आइपिओको आवेदन रद्द हुने अर्को मुख्य कारण बैंकमा पर्याप्त मौज्दात वा ब्यालेन्स नहुनु पनि हो। कतिपयले आइपिओ भर्दा बैंकमा कति पैसा छ भन्ने बिर्सिसकेका हुन्छन्। आसवा प्रणालीमा कुनै आवेदकले दिएको आवेदन बराबरको रकम बैंक खातामा भए मात्रै त्यस्तो रकम रोक्का भएर बस्छ। ब्यालेन्स नै नभए आवेदन भेरिफाइड हुँदैन। त्यस्तो अवस्थामा सेयर पर्ने सम्भावना पनि हुँदैन। त्यसैले आइपिओ भर्नुअघि आफ्नो बैंकमा आफूले भरेको सेयर सङ्ख्यालाई पुग्ने रकम छ कि छैन भन्ने निश्चित गर्नुपर्छ। 4. सकभर मेरो सेयरबाट आफै सेयर भर्नुहोस्। सेयर भर्ने अहिले दुईवटा तरिका छ। पहिलो, मेरो सेयर सफ्टवेयर वा एप्लिकेसन। दोस्रो, बैंक। मेरो सेयरको एप्लिकेसन मार्फत सेयर भर्दा यस्तो आवेदन सफल वा असफल भएको जानकारी तत्कालै थाहा हुन्छ। असफल भएमा फेरि प्रयास गर्न पनि सकिन्छ। बैंक मार्फत आवेदन गर्दा भिडभाडका कारण आवेदन छुट्ने सम्भावना पनि हुन सक्छ। ठूला आइपिओ खुल्दा सिस्टममा समस्या आउने भएकोले बैंकले पनि रियल टाइममा आवेदन गर्न सक्दैनन्। यस्तो अवस्थामा बैंकमा भन्दा आफैले सेयर भर्नु बढी व्यावसायिक र विश्वसनीय हुन्छ। वैकल्पिक रूपमा बैंक प्रयोग गर्नुपर्दा पनि त्यति अविश्वसनीय भन्ने हुँदैन। 5. साधारण हिसाब गर्नु गल्ती पनि हुन सक्छ। अहिलेको सेयर बाँडफाँड प्रणाली अनुसार कुल सेयर सङ्ख्यालाई आवेदकको सङ्ख्याले भाग गरेर एकजनालाई कति किता सेयर पर्ला भन्ने आङ्कलन गर्न सकिन्छ। सामान्यतया यस्तो आङ्कलन मिलिरहेको अवस्था पनि छ, तर यो सेयरको हकमा यस्तो आङ्कलन फेल हुन पनि सक्छ। लगानीकर्ताको 10 कित्ते मानसिकता, लगानी गर्ने रकमको अभाव वा अन्य कारणले आवेदन रद्द हुँदा यसको असर अन्य आवेदकलाई पर्न सक्छ। यस्तो अवस्थामा साधारण हिसाबले गरिएको अनुमानभन्दा धेरै सेयर पर्न पनि सक्छ। त्यसैले यसमा साधारण हिसाब गरेभन्दा केही धेरै किता सेयरको लागि आवेदन गर्नु उपयुक्त छ। कतिमा हुन्छ कारोबार, कति पुग्ला मूल्य? इन्फ्रास्ट्रक्चर बैंकले प्रकाशन गरेको रिपोर्ट अनुसार अघिल्लो आर्थिक वर्षसम्म यो बैंकको प्रति सेयर नेटवर्थ 113 रुपैयाँ 62 पैसा रहेको छ। पहिलो कारोबारको रेन्ज निर्धारण गर्दा नेटवर्थलाई तल्लो सीमा र यसको 3 गुणालाई माथिल्लो सीमा मानिन्छ। यस प्रकारले यो सेयरको कारोबार 114 रुपैयाँदेखि 340 रुपैयाँसम्म हुन सक्छ। अहिलेको बढ्दो बजारको आधारमा यो बैंकको मूल्य माथिल्लो सीमामा कारोबार हुने र थप बढ्ने सम्भावना छ। तर बजारमा हुने चलखेलका कारण तल्लो रेन्जमा वा बीचमा कारोबार पनि हुन भन्ने सक्छ। यस्तै अवस्था प्रभु लाइफ इन्स्योरेन्सको सेयरमा पनि भएको थियो, तर कम मूल्यमा कारोबार भयो भने पनि लगानीकर्ता विवेकशील भएर वास्तविक मूल्य स्तरसम्म नपुगेसम्म होल्ड भने गर्नुपर्ने हुन्छ। यो सेयरको मूल्य कति पुग्ला भन्ने आङ्कलन गर्नु मुस्किल नै छ। बैंकको वित्तीय अवस्था र भावी लक्ष्य हेर्दा बैंकको सेयर धेरै माथि पुग्ने अवस्था देखिँदैन। अहिले कमर्सियल बैंक समूहका सेयरहरू 200 रुपैयाँको तल्लो रेन्जबाट सुरु भएका छन्। यही क्षेत्र अन्तर्गत पर्ने यो कम्पनीको मूल्य पनि कारोबारको माथिल्लो सीमा 340 देखि 500 रुपैयाँको हाराहारीमा पुग्न सक्ने विश्लेषकहरूले अनुमान गरेका छन्। तर यसबारे बजारमा विश्लेषकहरू एकमत भने छैनन्। कसैले यो सेयरलाई पुनर्बिमा कम्पनीसँग तुलना गरेका छ, कतिपयले भने सिभिल वा सेन्चुरी बैंकको सेयर मूल्यसँग पनि तुलना गरिरहेका छन्। इन्फ्रास्ट्रक्चर बैंक पनि बजारमा पुँजीकरणको हिसाबले उत्कृष्ट 10 कम्पनीको सूचीमा पर्न सक्ने सम्भावना भएको अर्को एउटा कम्पनी हो। आइपिओ जारी भएपछि यो कम्पनीको चुक्ता पुँजी 20 अर्ब पुग्छ। अहिले 70 अर्बभन्दा कम पुँजीकरण भएका कम्पनी समेत बजार पुँजीकरण भएका कम्पनीमा परेको अवस्थामा यो कम्पनी पनि त्यो सूचीमा तत्कालै पुग्न सक्ने सम्भावना छ। पूर्वाधार बैंकको बारेमा 3 वर्षअघि नेपाल राष्ट्र बैंकबाट कारोबार अनुमति पाएको यो बैंक पूर्वाधार क्षेत्रमा लगानी गर्ने विशिष्टीकृत बैंक हो। यो कम्पनीमा 10% सरकारको लगानी छ, 50% लगानी निजी क्षेत्रको रहँदा बाँकी 40% सेयर सर्वसाधारण लगानीकर्ताको हुने गरी आइपिओ जारी गर्न लागि छ। यो बैंकले ठूला प्रकारका निक्षेप सङ्कलन गर्ने र कर्जा पनि ठूलो स्केल र सीमित क्षेत्रमा प्रवाह गर्ने अनुमति प्राप्त गरेको छ। हालसम्म पूर्वाधार क्षेत्रमा केही बैंकमा मात्रै लगानी सम्झौता गरिएको छ। बैंकले स्थापना कालदेखि नै नाफा प्राप्त गरे पनि यो आकलित पुँजीबाट प्राप्त भएको ब्याज रकम मात्रै हो। यद्यपि हालसम्म यो कम्पनीको खराब कर्जा वा जोखिमयुक्त कर्जा शून्य छ, जुन सकारात्मक पक्ष हो। यो बैंकले यस वर्ष प्रति सेयर 7.06 रुपैयाँ आम्दानी गरेकोमा आइपिओ निष्कासनपछि चालु आर्थिक वर्षमा यस्तो आम्दानी 5.58%मा झर्ने प्रक्षेपण गरिएको छ। दोस्रो वर्षमा 7.67 रुपैयाँ र तेस्रो वर्ष 8.82% आम्दानी हुने अनुमान छ। त्यसैले यो सेयरमा केही वर्षसम्म धेरै प्रतिफलको अपेक्षा गर्न सक्ने अवस्था भने छैन। यही प्रक्षेपण र बजार सम्भावनाको आधारमा रेटिङ एजेन्सी कम्पनी इक्राले पनि यसलाई आइपिओ ग्रेड 4 रेटिङ दिएको छ। यो रेटिङले औसतभन्दा कमजोर अवस्थालाई देखाउँछ।